एकदम सरी
है। यसरी नै अब
र म त्यति भन्न चाहन्छु।
मलाई हिर्कायो, कुटपिट गऱ्यो भनेर एकचोटि आइरहेको थियो, उसले चाहिँ भिडियो गरिहाल्यो।
तपाईँले हिर्काइहाल्नु भएको थिएन,
चालक दाजुहरू हुनुहुन्छ है, यसरी आइदिनु भयो कतिवटा काम छोडेर मेरो लागि। चालक बोटहरू जतिजना हुनुहुन्छ है, गरिब घरानाको मान्छे, म पनि दुःख गरेर खाने मान्छे है। अरे मेरो म जस्तै अरू पनि छन् होइन, तर त्यति हो। अब यो कुरालाई लिएर चाहिँ पार्टी पोलिटिक्समा नपुर्याइदिनुहोस् होला। चाहिँ अलिकति सानो इगो थियो होइन मसँग। म अब त्यहीँ बसोबासो गरेर आएको थुप्रो साल भयो, 8-9 साल जस्तो भयो। म त्यहीँबाट बसोबासो गरेर ट्याक्सी चलाउँछु है। तर म अब त्यो स्ट्यान्डबाट पनि अब पर्मानेन्टली त अब कुद्दिनँ। अब कोही बेला साथीभाइले अन्डरस्ट्यान्डिङ गरेर लु लैजाउ न एक दुईजना मान्छेहरू भनेर दिन्छ होइन, अन्डरस्ट्यान्डिङ गरेर। अब कतिजना राम्रो छ, अहिले कतिजना त्यस्तै हुनुहुन्छ होइन। अब म त्यो त्यस्तो सबैलाई नराम्रो भन्नु चाहदिनँ होइन। अब एकजनाले गर्दाखेरि आज यो इन्सिडेन्ट भयो है। तर म यो के भन्न चाहन्छु भन्दाखेरि कारण चाहिँ उहाँले चाहिँ एक दिन चाहिँ मलाई माथि त्यो जस्ट 8-9 तारिकको कुरा हो यो कुरा।
कारण भनिदिनुहोस् न कारण।
म चाहिँ मेरो आमा हस्पिटलमा हुनुहुन्थ्यो, म तल रुमबाट फर्केर ड्रेस सेस चेन्ज गरेर म खाना बनाउनु लागि माथि जाँदै थिएँ। म गार्ड ग्राउन्ड पुग्दाखेरि मेरो पछाडि पछाडि गाडी पनि आउँदै थियो, उहाँ पनि ओह्रालो ओह्रालो झर्नु हुँदै थियो, उहाँको अगाडि पनि गाडी थियो, उहाँको पछाडि पनि गाडी थियो। अब त्यो पोइन्ट भनेको कस्तो भन्दाखेरि हेर्नुहोस्, जाम पनि हुन्छ त्यहाँनिर, धेरै जाम हुन्छ। त्यो स्टुडेन्टहरू अब छुट्टी हुने टाइम थियो। अब मेरो अगाडि पनि गाडी छ, मेरो पछाडि पनि गाडी छ, न म पछाडि जान सक्छु न अगाडि जान सक्छु। उहाँले पनि देखिरहनु भएको छ हो। अब अरू बेला पनि उहाँले कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ मसँग अन्त अब भाइ गाडी हटा हुन्छ नि, अलिकति अब हेपेर मलाई अलिकति थिचेर बोलेको जस्तो।
अनि हिजो चाहिँ अचानक के भयो त्यस्तो?
हिजो चाहिँ अचानक तपाईँले सुन्नुहोस्, त्यही कुरा भन्दैछु म। त्यो उहाँले चाहिँ अन्त त्यहाँदेखि गाडी हटा भन्नुभयो मलाई हो। भाइ तेरो के हो त, निकै दादा हुँदैछस् त, गाडी हटाइल गाडी हटाइल के हो त हाँ? अहिले निकै विचार गर्छु तँलाई हो यस्तो खालको कुरा गर्नु भएन। मेरो सिसा आधी थियो, मैले सिसा डाउन गरेर आज्ञा यस्तो खालको कुरा नगर्नुहोस् हो, तपाईँ चुप्पो लागेर जानुहोस्, म कसरी गाडी बढाउनुपर्छ के गर्नुपर्छ म जान्दछु भनेर उहाँ पनि निस्किनु भयो, म पनि निस्केँ। अब उहाँले भन्नुहुँदै थियो मलाई जबरजस्ती अब गाडी हटा कि हटा भन्नु हुँदै थियो होइन। अब त्यो सिचुएसन अनुसार उहाँले हेर्नु भएन। त्यो इन्सिडेन्टलाई लिएर चाहिँ उहाँले चाहिँ मलाई त्यो सरर आउनुभयो। म पनि बजारबाट आएर गाडी साइड गरेको थिएँ, म खाजा खानु पऱ्यो भनेर म जस्ट त्यहाँ बसेको मात्रै थिएँ होइन। अब सबैजना आउँछ त्यहाँ बस्छ, खाजा खान्छ, कोही जान्छ है, त्यस्तो भइरहेको थियो। म त्यो दिन पनि त्यसरी नै म त्यहाँ खाजासाजा खानु पऱ्यो भनेर फास्टफुड छ त्यहाँनिर गाडी साइड गरेर म खाजा खानु पऱ्यो भनेर गाडीबाट निस्किन आँटेको थिएँ। उहाँ आउनुभयो गाडीबाट, तँलाई अस्ति के भयो अरे भनेर हो यस्तो खालको मलाई धम्की गर्नुभयो होइन। अनि अगाडि अगाडि स्कुटी कुद्दै थियो, त्यो स्कुटी ए गाडी एउटा अल्टो थियो, त्यो अल्टोभित्र स्ट्यान्डभित्र हाल्यो, उहाँभित्र गएर राख्नुभयो। अन्त वर गाडीबाट निस्केर वरपर यसो यसो हेर्नुभयो। अन्त त्यहाँदेखि मान्छेहरूको मुभमेन्ट भइरहेको थियो, जस्तो मान्छेहरूको मुभमेन्ट अफ भयो होइन, त्यहाँ कोही पनि हिँड्न छोडेन। त्यहाँदेखि उहाँहरू तँलाई हिजो के भयो अरे भनेर चाहिँ त्यति मात्रै भन्नुभयो। मलाई चिन्छस् भनेर चाहिँ मलाई अन्त समातेर पक्की पक्की हिर्काउनु भयो होइन। अब त उहाँको के इन्सिडेन्ट कस्तो प्रकारले के सोचेर मलाई हिर्काउनु भयो त्यो थाहा थिएन होइन। तर मैले यति हेल्प मागेँ अब सोसियल मिडियामा है, सबैले मलाई हेल्प गरिदिनु भयो, मैले न्याय मागेँ। अब आजको दिनमा मैले न्याय पनि पाएँ है। तर यो कुरालाई म के भन्न चाहन्छु भन्दाखेरि जतिवटा अब यो इन्सिडेन्ट अरू अरू इन्सिडेन्टहरू पनि हुँदैछ होइन, तर के कारणले अरू अरू इन्सिडेन्ट भएको हो भन्ने कुरा त्यो त मलाई थाहा छैन होइन। जो म माथि त्यो बितेको त्यो घटना थियो, जो जुन दिन मसँग इन्सिडेन्ट त्यो इन्सिडेन्ट भयो है, मैले खालि यही मलाई आफूलाई चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अब जस्टिस चाहिँ सायद अब यहीँबाटै पाउँछु होला भनेर चाहिँ मैले अब त्यही मलाई राइट्स लागेर चाहिँ मैले भिडियोमा then and there उहाँले हिर्काइसकेर मैले भिडियो बनाएको हो। अनि त्यही भिडियो मार्फत अब धेरै फैलियो यो कुराहरू भयो है। र
मेरो नाम टासी सम्देन भुटिया, म टासनचेनको निवासी।
तपाईँ पनि गाडी चलाउनुहुन्छ कि?
हजुर, म ट्याक्सी नै चलाउँछु यता चिल्ड्रेन पार्कबाट।
ट्याक्सी उहाँ भाइले भनेको के सबै कुरा सत्य हो?
होइन, यस्तो भएको थियो खासमा चाहिँ अस्ति भाइले भनेको जस्तो 10-11 तारिकको कुरा चाहिँ त्यो बेलुका यस्तै 3-4 बजीको टाइममा, त्यति बेला त्यो टाइममा त्यहाँ गाडीहरू पुरा रस हुन्छ, ट्राफिक जाम पनि हुन्छ। ऊ चाहिँ त्यहाँ त्यो गाडी छिरेर नछिरेर बसेको होइन, ऊ चाहिँ त्यहाँ गाडी पार्क गरेर नै बसिरहेको थियो। बस्दाखेरि चाहिँ मैले त्यति भन्यो, भाइ गाडी जाम भयो, पछाडि पनि गाडी छ, अगाडिबाट पनि गाडी आउँदैछ, त्यहाँ त्यो जग्गामा चाहिँ गाडी हटाउनु नि। मैले त्यसरी भन्दाखेरि चाहिँ ऐना खोलिकन एकैफेर एग्रेसिभ भएर बोल्यो क्या ऊ मसँग नि, के दादा हो यहाँको के भन्नु, म जानेको छु निकाल्नु भने त्यसरी एग्रेसिभ भएर त्यति भन्यो। त्यति उयो हुँदाखेरि चाहिँ त्यो गाडी पनि मुभमेन्ट भइहाल्यो, छिरिहाल्यो ओह्रालो। त्यहाँदेखि हिजो चाहिँ म अलिकति भेटेर चाहिँ उसलाई चाहिँ सम्झाउँ भनेर चाहिँ गाडी तल गरेर टक्क तल त्यो जिरो भन्छ पाकुङचेन जिरोमा, त्यहाँ ऊ बसिरहेको रहेछ। त्यहाँ आएर चाहिँ मैले हिजो अस्ति चाहिँ निकै दादा भन्दै थियो मलाई, खासमा चाहिँ के भन्नु खोजेको दादा, त्यतिमा चाहिँ अलिकति मुखामुख भयो। अन्त उसले एकैचोटि आएर चाहिँ भिडियो त्यो मलाई हिर्कायो, कुटपिट गऱ्यो भनेर एकैचोटि होइन, त्यो उसले चाहिँ भिडियो गरिहाल्यो, भिडियो गर्यो,
ए तपाईँले हिर्काइहाल्नु भएको थिएन
तपाईँ अहिले यस्तो खालको कुरा नगर्नुहोस् है।
हिर्कायो भन्यो, हिर्कायो क्या, त्यो भिडियो गर्यो, हिर्कायो भनेर अलिकति मैले भिडियो गर्दा अलिकति अनुहारतिर अलिकति यस्तो गरेर लाग्यो। त्यति नै हो मेरो। फर्स्ट अफ अल म त एउटा अब यता सेन्ट्रल जेनेरेसन कमिटीलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हामीले बोलाएको टाइममा उहाँहरू आउँदै आइदिनु भयो। हिजो त्यो सेटल भइसकेको कुरा।
है? हजुर, होइन, अहिले थानाको अगाडि तपाईँको पुलिस पिआई साहबसँग अगाडिसँग के बात भयो, तपाईँले माफ माग्ने भन्ने कुराहरू पनि भयो।
हजुर हजुर हजुर, त्यो म एकदमै अब उहाँलाई माफ माग्नु म एकदमै उयो नै छु। यो चाहिँ मेरोबाट गल्ती भएछ एकदम, त्यो मेरोबाट म त्यति साह्रो मलाई बोल्नु पनि आउँदैन, यो मिडिया मेरो फर्स्ट टाइम हो तपाईँको, एकदम मेरोबाट।
तपाईँले अघि कुटेको पनि छैन भन्नुभयो, फेरि अहिले गल्ती भयो भन्ने कुरा आएर माफ पनि माग्नु हुँदैछ।
हजुर होइन होइन, मेरो होइन
एनिवे ठिकै छ, हामी सबै दाजुभाइहरू हो होइन, हामी सबै दाजुभाइहरू।
होइन, उसले चाहिँ यसो भन्नुहुँदैछ। हजुर
तपाईँले अब माफ भनेको कुरा चाहिँ ठुलो कुरा हो होइन, माफ भनेको नै ठुलो कुरा हो, सरी भन्नु नै ठुलो कुरा हो।
हजुर हजुर,
र यो दुईजनामा जुन चाहिँ घटना भएको थियो यसलाई आज उहाँले खदा लगाइकन उहाँलाई एउटा क्षमा माग्नु हुँदैछ। तपाईँले भिडियो मार्फतद्वारा देख्नुहुँदैछ
एकदम सरी।
है। यसरी नै अब।
अब म त्यति भन्न चाहन्छु, अब भाइलाई के कति पैसा रुपियाँले भाइलाई उयो गर्नुपर्ने, सम्मान गर्नुपर्ने हो होइन, माफ माग्नुपर्ने हो, शिर उठाउनु पर्ने हो, के हो भन्नुहुँदै थियो होइन। म पनि एउटा गरिब घरानाको मान्छे, म पनि दुःख गरेर खाने मान्छे है। अरे म जस्तै अरू पनि छन् होइन। तर त्यति हो। अब यो कुरालाई लिएर चाहिँ पार्टी पोलिटिक्ससम्ममा नपुर्याइदिनुहोस् होला। अब मभन्दा माथि माथि सिएम साहबसम्म हेरिदिनु भएछ है। सिएम साहबले पनि सिएम साहबकोपट्टिबाट हामीलाई न्याय दिनुभयो, मलाई न्याय दिनुभयो, मेरो फ्यामिलीलाई न्याय दिनुभयो है। त्यसको लागि म आन्तरिक हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
आजको दिनमा यस्तो मिल्थेन पनि होला। उहाँलाई मेरो तर्फबाट म एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
जतिजनाले मलाई हेरेर है सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो है, जतिजनाले फेसबुकद्वारा चिनेर है मलाई साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै सबैलाई धन्यवाद दिन चाहन्छु है। अब यसरी यस्तो काण्ड भएको बेलामा साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। जति पनि हाम्रो चालक दाजुहरू हुनुहुन्छ है, यसरी आइदिनु भयो, कतिवटा काम छोडेर मेरो लागि चालक बोटहरू जतिजना हुनुहुन्छ है, हाम्रो अब सबै त मलाई पनि त्यस्तो बेसी थाहा छैन, अब कतिवटा एसोसिएसनहरू मबाट छुट्यो होला होइन, धन्यवादको लागि। अब त्यसको लागि पनि सबैलाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु है। त्यति गरिदिनु भयो, मैले जस्टिस पाएँ, न्याय पाएँ है। जस्तो मैले भिडियो हालेँ, मैले त्यस्तै 1 घन्टा 2 घन्टामा मैले यति धेरै सपोर्ट पाएँ, माया पाएँ है दाजुभाइहरूकोबाट। म त्यति नै हो, मैले सबैकोबाट साथ पाएँ, म त्यसमै खुसी छु है। यसरी नै सबैलाई साथ दिनु होला है। अब जसलाई पर्दा पनि यसरी साथ पायो भने सायद त्यो पीडितको मनमा पनि अलिकति खुसी रहनेछ है। यति भन्दै म यो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।